गाँस, बास, शिक्षा, स्वास्थ्य र सुरक्षा मानिसका अपरिहार्य आवश्यकता हुँदाहुँदै पनि आजभन्दा झण्डै आधा शताब्दी पहिलाको नेपाल, जतिबेला स्वास्थ्य सुविधा ज्यादै सीमित थियो। नेपालको स्वास्थ्य क्षेत्रमा आम नेपालीको पहुँच बढाउँदै लैजाने प्रयास स्वरूप विगत 45 वर्षदेखि ब्रिटेन नेपाल मेडिकल ट्रस्ट BNMT ले निरन्तर रूपमा गरिब, विपन्न र सीमान्तकृत वर्ग र समुदायमा आफ्नो सेवालाई निरन्तर विस्तार गर्दै लगेको पाइन्छ। यस संस्थाले सन् 1967 देखि खास गरी क्षयरोगको उपचारको लागि पूर्वी नेपालको कोशी अञ्चल अस्पतालबाट सेवा सञ्चालन गरेको थियो। सुरुका दिनमा स्वास्थ्यको क्षेत्रमा मात्रै सीमित यस संस्थाले देशको आवश्यकता र स्थानीय समुदायको माग अनुसार अधिकारमा आधारित स्वास्थ्य नीति अनुरूप स्वास्थ्यसँग अप्रत्यक्ष सरोकार राख्ने अन्य कार्यक्रमहरू जस्तै द्वन्द्व पीडित परिवार र बालबालिकाको लागि सहयोग कार्यक्रम, पोषण सम्बन्धी कार्यक्रमहरू र जलवायु अनुकूल लगायतका कार्यक्रमहरू सञ्चालन गरी उल्लेख्य सफलता समेत हासिल गर्दै आइरहेको छ। समयको माग र उपभोक्ताको आवश्यकतासँगै ब्रिटेन नेपाल मेडिकल ट्रस्टले समेत आफ्ना कार्यक्रम सञ्चालनका अवधारणाहरूमा परिवर्तन गर्न थाल्यो। सन् 1960 को दशकमा BNMT ले वेलफेयर एप्रोच अर्थात् मानव कल्याणमा आधारित अवधारणामा कार्यक्रमहरू सञ्चालन गर्यो भने सन् 1970 को दशकमा रिफर्म अर्थात् सुधारोन्मुख अवधारणा ल्यायो। यसैगरी सन् 1980 को दशकमा यस संस्थाले नेपालको स्वास्थ्यका क्षेत्रमा विद्यमान आवश्यकतामा आधारित अवधारणामा कार्यक्रम सञ्चालन गर्यो र सन् 1990 को दशकपछि हालसम्म स्वास्थ्य अधिकारमा आधारित अवधारणा ल्यायो।
स्वास्थ्य क्षेत्रको लागि, स्वास्थ्य कार्यक्रमको लागि हाम्रो चाहिँ सबैभन्दा राम्रो साझेदारको रूपमा, सहकार्यको रूपमा हामीसँग चाहिँ पार्टनरसिप गर्ने रूपमा आएको एउटा संस्थाको रूपमा हामीले यसलाई लिएका छौँ। र अहिले पछिका दिनमा चाहिँ जुन हामी आजभन्दा 5-7 वर्ष अगाडि टिबी के अरे यो निमोनिया, डायरिया र चाहिँ मातृमृत्युका कारणले जति समस्याहरू बेरिरहेको थियो स्वास्थ्य क्षेत्रमा, त्यसलाई एड्रेस गर्नको लागि प्रोजेक्ट नै ल्याएर उहाँहरूले हामीसँग सहकार्य गर्नुभएको छ। र अहिलेका दिनमा आएर चाहिँ हामीले चाहिँ अब स्वास्थ्य मन्त्रालयले, स्वास्थ्य विभागले पनि राइट बेस्ड एप्रोचमा चाहिँ योजना बनाउनुपर्छ, कार्यान्वयन हुनुपर्छ भन्ने हामीले महसुस गरिरहेको बेलामा BNMT ले पनि त्यो क्षेत्रमा चाहिँ हामीलाई चाहिँ सघाइरहेको अवस्थाहरू चाहिँ रहेको छ।
यस संस्थाले सुरुमा पूर्वी नेपालबाट आफ्नो सेवा प्रवाह गरेको भए पनि पछिल्लो समय विभिन्न परियोजनाहरू मार्फत नेपालको सुदूरपश्चिमसम्म नै कार्यक्रम विस्तार गर्दै लगेको पाइन्छ। गरिब, विपन्न र सीमान्तकृत वर्गलाई अधिकारमा आधारित स्वास्थ्य सेवामा पहुँच बढाउनु सञ्चालित कार्यक्रमहरूको प्रमुख लक्ष्य रहेको छ।
2006 देखि चाहिँ हामी BNMT सँग लगातार साझेदारीमा छौँ र 2006 देखि 8 सम्म चाहिँ हामीले स्वास्थ्य सम्बन्धी मात्रै काम गऱ्यौँ भने 2009 देखि 13 सम्म चाहिँ विभिन्न क्रियाकलापहरू गऱ्यौँ। स्वास्थ्य, शिक्षा, नागरिक समाज, आय आर्जन विभिन्न विषयमा काम गर्दै आयौँ र गाउँ जुन समुदायमा हामीले सहयोग गरेछौँ तिनीहरूको अब धेरै क्षमता विकास र सहयोगहरू पुर्याउँदै आयौँ। साथसाथै हाम्रो संस्थाको यो BNMT सँग कार्यक्रम गरिकन हाम्रो संस्था धेरै क्षमता विकास भएको छ।
हिजो आज यस संस्थाका 5वटा परियोजनाहरू सम्बन्धित सरकारी निकाय र अन्य साझेदार सङ्घ संस्थासँगको समन्वयमा नेपालका पाँचै विकास क्षेत्रका 39वटा जिल्लाहरूमा सञ्चालित छन्।
BNMT works with partners to strengthen the health service in Nepal and to provide equitable access to health services for all people. It also works very much with disadvantaged communities to improve their livelihoods.
Britain Nepal medical ट्रस्टको इतिहासलाई नियाल्ने हो भने यसको पृष्ठभूमि र क्षयरोगसँगको सम्बन्ध निकै पुरानो रहेको पाइन्छ। नेपाल सरकारले कार्यान्वयनमा ल्याएको राष्ट्रिय क्षयरोग कार्यक्रम सञ्चालनको क्रममा यस ट्रस्टले नेपालका 23 जिल्लाहरूमा माइक्रोस्कोपिक क्याम्पहरू व्यवस्थापन गरी क्षयरोगी पत्ता लगाउने, हेल्थ पोस्ट, अस्पतालहरूको पूर्वाधार निर्माण गर्ने लगायतका कार्यमा सहयोग गर्दै आइरहेको छ। बीएनएमटीले शंकास्पद बिरामीको घर दैलोमै पुगेर प्रत्यक्ष कुराकानी गरेर क्षयरोगीहरूको पहिचान गर्ने जस्ता प्रभावकारी कार्यक्रमले नेपालमा क्षयरोग नियन्त्रणमा उल्लेख्य योगदान पुगेको पाइन्छ।
पहिला पहिला हाम्रो के थियो भने खोकी लाग्यो, ज्वरो आयो, खान मन लागेन भन्ने यस्ता खालका बिरामीहरू चाहिँ स्वास्थ्य संस्थामा आउनु पर्थ्यो। त्यसलाई हामी प्यासिभ केस फाइन्डिङ भन्थ्यौँ, हामी खोज्न बाहिर जाँदैन थियौँ। र यसरी संस्थामा आउने बिरामीहरूको चाहिँ खकार जाँच गरेर चाहिँ मात्रै हामीले चाहिँ पत्ता लगाउने चाहिँ क्षयरोग पत्ता लगाउँथ्यौँ भने पछि अन्तर्राष्ट्रिय जगतमा के को कुरा आयो भने अब यो खालि प्यासिभ केस फाइन्डिङबाट मात्रै हाम्रो चाहिँ क्षयरोग नियन्त्रणमा चाहिँ उल्लेखनीय हामीले योगदान पुर्याउन सक्दैनौँ। त्यस कारण हामीले चाहिँ अब अलिकति एक्टिभ केस फाइन्डिङ अथवा स्वास्थ्य संस्था नै, स्वास्थ्य कार्यक्रम नै पनि अब जनतामा जानुपर्छ भन्नको लागि जसलाई एउटा टिबी रिच भनेर भनिन्छ, त्यो कार्यमा पनि बीएनएमटीले चाहिँ विगत 1.5-2 वर्षदेखिबाट चाहिँ उल्लेखनीय भूमिका खेलिरहेको छ।
यो पूर्वाञ्चल विकास क्षेत्रमा सञ्चालित क्षेत्रीय क्वालिटी कन्ट्रोल ल्याब हो। नेपाल क्षयरोग निवारण संस्था नाटा, नेपाल सरकार र बीएनएमटीले संयुक्त रूपमा स्थापना गरेको यो ल्याबको प्रमुख काम पूर्वाञ्चल विकास क्षेत्रमा रहेका डट्स सेन्टरहरूमा कार्यरत प्रयोगशालाका जनशक्तिको क्षमता अभिवृद्धि गर्नु र माइक्रोस्कोपिक केन्द्रहरूको गुणस्तरको सुनिश्चितता गर्नु रहेको छ। बीएनएमटीले नेपालमा एक दशकभन्दा लामो समयसम्म भएको सशस्त्र द्वन्द्वबाट प्रभावित बालबालिका, परिवार र तिनका समुदायलाई आधारभूत स्वास्थ्य सुविधा, शिक्षा प्रदान गर्नुको साथै आय आर्जन वृद्धि गर्ने कार्यमा समेत सहयोग गर्दै आएको पाइन्छ।
पहिले मलेसिया गएँ, मैले ऋण काटेर मलेसिया जाँदाखेरि 2 वर्ष 3 महिना बसियो, त्यसमा उल्टै ऋण भयो मलाई। र त्यहाँदेखि आएर बीएनएमटी र महिला कल्याण संस्थाबाट चाहिँ मैले समाजबाट चाहिँ मैले तालिम पाएपछि चाहिँ मैले नि सागसब्जीहरू, खुर्सानी, अखबारे, ब्रोइलर कुखुरा, सुँगुर बङ्गुरहरू पालेर जम्मै आम्दानी मजाले लिएँ। विदेश जानुभन्दा बरु स्वदेशमै हुने रहेछ भन्ने मलाई चाहिँ भयो मनमा। र अरू गाउँघरको साथीभाइलाई पनि म मजाले आफूले जानेको कुराहरू यसो गर्नुपर्छ साथी हो भाइ हो भनेर म जम्मैलाई सिकाउँछु।
स्वास्थ्य क्षेत्रमा मानव संसाधनको उचित विकास र व्यवस्थापनको लागि पैरवी गरिनुपर्ने आवश्यकताको महसुस विश्वव्यापी रूपमै गरिएको छ। तर यसको अभावमा आम नागरिकको स्वास्थ्यमा जति पहुँच र सेवा पुग्नुपर्ने हो त्यति नपुगेको यथार्थतालाई मध्यनजर गर्दै बीएनएमटीले स्वास्थ्यका लागि मानव संसाधन परियोजना हाल नेपालका 10 जिल्लामा सञ्चालन गरिरहेको छ। परियोजनाले स्वास्थ्य क्षेत्रमा मानव स्रोतको उचित व्यवस्थापनको पहल गर्ने उद्देश्यले सम्बन्धित विभिन्न संघ संस्थाहरूको संलग्नतामा एउटा राष्ट्रिय स्तरको र 10वटा जिल्ला स्तरीय स्वास्थ्यका लागि मानव संसाधन सञ्जालको गठन गरी यिनै सञ्जाल मार्फत स्वास्थ्यको लागि मानव संसाधन रणनीतिक योजना कार्यान्वयन गर्ने लगायतका कार्यमा पैरवी गरिरहेको छ। यसैगरी बीएनएमटीले 20 स्थानमा युवा सूचना केन्द्रको स्थापना गरी किशोर किशोरीहरूको संलग्नतामा मनोसामाजिक परामर्श दिने समेत गरेको छ।
अब यो सूचना केन्द्रले चाहिँ हामीलाई हैन अब विभिन्न ज्ञानहरू दियो हैन। अब हामीलाई अब यस यौन तथा प्रजनन शिक्षा सम्बन्धी अब ज्ञानहरू पनि हामीलाई हासिल गर्न पायौँ हैन। अब हामीले विभिन्न कुराहरू अब यस सूचना केन्द्रबाट अब लिइरहेका छौँ हैन।
सन् 2011 को तथ्याङ्क अनुसार नेपालमा करिब 50,200 जना अर्थात् कुल जनसङ्ख्याको 0.3% व्यक्तिहरूमा HIV AIDS संक्रमण देखा परेको आकलन गरिएको छ। यसै पृष्ठभूमिमा बीएनएमटीले HIV AIDS संक्रमित एवं अति जोखिममा रहेका व्यक्तिहरूको आफ्नो स्वास्थ्य सेवाको अधिकार सुनिश्चितताको लागि सशक्तिकरण गर्ने दिशामा आफ्नो प्रयासलाई निरन्तरता दिँदै लगेको पाइन्छ।
हाम्रो किशोरी क्लबलाई चाहिँ बीएनएमटीले HIV and AIDS STD सम्बन्धी चाहिँ तालिमहरू उपलब्ध गराएको थियो, जुन चाहिँ हामीहरू यो किशोर अवस्थाको बालबालिकालाई चाहिँ एकदम आवश्यक थियो हैन। कसरी सर्छ अनि रोकथाम गर्ने उपायहरू के के हो भन्ने थाहा पाउँदाखेरि चाहिँ हामीहरू हाम्रो गाउँको किशोरी क्लबका साथीहरू चाहिँ एकदम होसियार भएका छौँ हैन। अनि एजुकेसन सपोर्ट पनि, शैक्षिक सहयोग पनि गरेको थियो बीएनएमटीले। त्यसले गर्दाखेरि कैयौँ धेरैजसो बालबालिकाहरू पनि आफ्नो पढाइलाई फेरि निरन्तरता दिन सफल भएका छन्।
जलवायु परिवर्तनका असरहरूको दृष्टिकोणले नेपाल बढी जोखिम भएका देशहरूमध्येको एक मानिन्छ। यसै यथार्थतालाई मध्यनजर गर्दै नेपाल सरकार वातावरण विज्ञान तथा प्रविधि मन्त्रालयसँगको सहकार्यमा बीएनएमटीले बाजुरा, अछाम र कैलाली जिल्लाका 23 गाउँ विकास समिति र एक नगरपालिकामा जलवायु परिवर्तनको जोखिमसँग जुझ्नका लागि स्थानीय बासिन्दालाई सहयोग पुर्याउने उद्देश्यले स्थानीय अनुकूल कार्ययोजना तयार पारिसकेको छ। बीएनएमटीले देशका दुर्गम भूभागमा बसोबास गर्ने गरिब, विपन्न एवं सीमान्तकृत वर्गको हितमा केन्द्रित रही स्वास्थ्य लगायत यससँग सरोकार राख्ने अन्य आधारभूत रणनैतिक क्षेत्रहरू जीविकोपार्जन, जलवायु अनुकूल कार्यक्रम, शान्ति र पुनर्निर्माण लगायतका आधारभूत विषयमा दर्जनौं परियोजना र कार्यक्रमहरू सञ्चालन गरिसकेको छ।
विगत 45 वर्षदेखि बीएनएमटीले नेपालमा स्वास्थ्य र सामुदायिक विकासको क्षेत्रमा काम गरिरहेको छ। हामीले आफ्नो संस्थागत विकास र सामाजिक सेवा गर्ने क्रममा केवल मेडिकल मोडल मात्र नअपनाएर स्वास्थ्यलाई प्रभाव पार्ने आर्थिक, सामाजिक र अधिकारको क्षेत्रमा काम गरी नेपालका विभिन्न जनसमुदायको प्रिभेन्टिभ हेल्थमा जोड दिँदै आएका छौँ। आगामी दिनहरूमा पनि हामीले नेपालका स्वास्थ्य र समृद्धिका लागि निरन्तर काम गर्ने लक्ष्य लिएका छौँ।
स्थापना कालदेखि अहिलेसम्म ब्रिटेन नेपाल मेडिकल ट्रस्टले नेपाल सरकारका सम्बन्धित निकाय र स्थानीय सामाजिक सङ्घ संस्थासँगको सहकार्यमा विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ। यस संस्थाको दीर्घकालीन लक्ष्य र उद्देश्य अनुरूप नेपालीको आवश्यकता र मागसँगै स्वास्थ्य र यससँग सरोकार राख्ने अन्य क्षेत्रमा समेत उल्लेखनीय सहयोग पुगेको अनुभव गर्न सकिन्छ। आगामी दिनमा पनि नेपाल सरकारका सम्बन्धित निकाय लगायत अन्य सरोकारवाला सङ्घ संस्था र स्थानीय बासिन्दासँग समन्वय र सहकार्य गरी निरन्तर आफ्नो सेवा विस्तार गर्दै जाने प्रतिबद्धता समेत व्यक्त गर्दछ।